हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ आज हाम्रो नयाँ भिडियोमा। हामी आज जानकारी दिन गइरहेका छौँ छत्रदेव गाउँपालिका भित्र रहेका ऐतिहासिक तथा धार्मिक मठ मन्दिरहरूको छोटो जानकारी। छत्रदेव गाउँपालिकाको क्षेत्रफल कुल 87.62 वर्ग किलोमिटर रहेको छ। 8वटा वडा रहेको छत्रदेव गाउँपालिकाका सबै वडाहरूमा ऐतिहासिक र धार्मिक महत्त्व बोकेका मठ मन्दिर धार्मिक स्थलहरूमा छत्रदेव गाउँपालिकाको छुट्टै योजना र नीति बनाएर अगाडि बढिरहेको छ। परापूर्वकालदेखि छुट्टै पहिचान र महत्त्व बोकेका धार्मिक स्थलहरूको यस छत्रदेव गाउँपालिकाले विशेष जोड दिएको पाइन्छ। अब ढिलो नगरी लागौँ भिडियोतर्फ।
लुम्बिनी प्रदेशको पहिचान अर्घाखाँची जिल्लाको शिरमा सजिएका छत्र महाराज देवालयको कोखमा अवस्थित छत्रदेव गाउँपालिका यत्तिकै हेर्दा लाग्छ स्वर्गको एक टुक्रा हो। पूर्वमा गुल्मी जिल्ला, पश्चिममा सन्धिखर्क नगरपालिका, उत्तरमा मालारानी गाउँपालिकासँगै गुल्मी जिल्ला अनि दक्षिणमा पाणिनी गाउँपालिकाले घेरिएको छत्रदेव गाउँपालिका देशकै उत्कृष्ट र नमुना गाउँपालिका हो। अर्घाखाँची जिल्लाको गौरव बढाउने ऐतिहासिक धार्मिक पहिचान बोकेका प्राकृतिक सम्पदा र सौन्दर्यले भरिपूर्ण पर्यटकीय विकासको प्रचुर सम्भावना बोकेको यस छत्र महाराज देवालयको नामबाट छत्रदेव गाउँपालिका नामाकरण गरिएको हो। राज्यको पुनर्संरचनापछि स्थानीय तहका सरकारहरू बन्ने प्रक्रियासँगै छत्रदेव गाउँपालिकामा पनि संघीयताको मर्म र भावना अनुसार पूर्वाधार विकास र निर्माण हुँदै आइरहेको छ। स्थानीय तहको ऐन, कार्यविधि र निर्देशिका स्वीकृत गरी लागू गरेको छत्रदेव गाउँपालिकाले अहिलेसम्म विनियोजित बजेटको पूर्ण कार्यान्वयन गर्दै सडक, खानेपानी, कृषि, वातावरण, स्वास्थ्य, शिक्षा, पर्यटन, रोजगारी लगायतका क्षेत्रमा उत्कृष्ट कामहरू गर्दै आइरहेको छ। स्थानीय निर्वाचनसँगै गाउँपालिकाको विकास र समृद्धिमा पनि नयाँ आयाम थपिएको छ। 8वटा वडा रहेको छत्रदेव गाउँपालिकाका सबै वडामा ऐतिहासिक र धार्मिक महत्व एवं चिनारी बोकेका मठ मन्दिर, धार्मिक स्थलको प्रवर्धनमा गाउँपालिकाले छुट्टै योजना र नीति बनाएर अगाडि बढिरहेको छ। परापूर्वकालदेखि छुट्टै पहिचान र महत्व बोकेका धार्मिक स्थलहरूको संवर्धन र प्रवर्धनमा गाउँपालिकाले विशेष जोड दिइरहेको छ। गाउँपालिकाको वडा नम्बर 5 मा पर्ने महाभारतको युद्धको इतिहास बोकेको छत्र महाराज देवालय धार्मिक महत्वले भरिएको ऐतिहासिक एवं धार्मिक मन्दिर हो। यसै धार्मिक विषयसँग जोडेर यस गाउँपालिकाको नाम छत्रदेव गाउँपालिका राखिएको हो। अति कलात्मक शैलीमा निर्माण गरिएको छत्र महाराज देवालय यसै गाउँपालिकाको वडा नम्बर 5 मा रहेको छ। करिब 500 वर्ष अगाडि कुरुक्षेत्रको महाभारत युद्धमा युद्ध अवलोकन गर्न आएका छत्र महाराजको शिर भगवान श्री कृष्णबाट छेदन भएपछि पहाडी खण्डको यस क्षेत्रमा आफू बस्ने चाहना गरे बमोजिम भगवान श्री कृष्णले उलुक महाराजको मन्दिर यहाँ स्थापना गरेको जनश्रुति छ। 12 रोपनी क्षेत्रफलमा फैलिएको मन्दिर परिसरभित्र 5 पाण्डवको मन्दिरको साथै गणेश, शिवालय तथा छत्र महाराजको मन्दिर समेत रहेको छ। छत्र महाराजको मन्दिरमा परम्परादेखि हालसम्म दशैंमा ठूलो मेला लाग्ने गर्छ। अप्ठ्यारो परिस्थितिमा यो मन्दिरको दर्शन गरेमा मनोकामनाहरू पूरा हुने धार्मिक विश्वास छ।
नमस्कार, म बालकृष्ण श्रेष्ठ, छत्र देवालय मन्दिरको सल्लाहकार समितिको सदस्य र म आज छत्र देवालय मन्दिरको बारेमा यहाँहरू समक्ष केही कुरो भन्न गइराखेको छु। र हाम्रो छत्र देवालय मन्दिर ऐतिहासिक मन्दिर हो। यो ऐतिहासिक महत्त्वपूर्ण मन्दिर धेरै पुरानो, जो महाभारत युद्धसँग सम्बन्धित छ। यो चाहिँ संसारमै यसरी जिउँदो टाउको ल्याएर यहाँ थापना गरेर पूजा गरेको यही ठाउँ कहीँ पनि अन्यत्र देखिन्न। यो त्यस्तो चाहिँ ऐतिहासिक ठाउँ हो छत्र महाराजको मन्दिर। टाढा टाढाबाट चाहिँ भक्तजनहरूले धेरै तपाईँको चाहिँ कुखुराहरू, हाँसहरू, भेडाहरू र चाहिँ रागो पाडाहरू धेरै चाहिँ लिएर आउनुहुन्छ। पञ्चबलि यहाँ चढेका छन् र यहाँ पनि शाकाहारी बलिहरू पनि चढ्ने गर्छन् र भक्तजनहरूले जे जे कुरा माग्नु भएको छ ती कुराहरू पुग्दै आएका छन्। यहाँ चाहिँ नि हामीले यो देवालयको वरिपरि यसको चाहिँ विकासको लागि र्यालिङहरू बनेको छन्। छत्रदेव चाहिँ गाउँपालिकाले 1247वटा र्यालिङ निर्माण गरिएको छ। नेवाखलाबाट यहाँ गेटहरू निर्माण गरिएका छन्। पुरातत्व विभागबाट पर्खालहरू बनेका छन्, शौचालयहरू बनिएको छ। त्यो पुरातत्व विभागबाट त्यो मन्दिरमा झिँगटीका छानाहरू फेरिएका छन्। मन्दिरहरूको चाहिँ निर्माण गरिएको छ। इनार मर्मत सम्मार गरेर निर्माण गरिएको छ र अहिले पनि हामी यो चाहिँ विकासका काममा तीव्र रूपमा अगाडि बढिरहेका छौँ र चारैतिर चाहिँ फलामका र्यालिङहरू लाउने, त्यसपछि गएर चाहिँ पर्खालहरू निर्माण गर्ने, बगैँचाहरू बनाउने, त्यसपछि गएर त्यहाँ इनारहरूको संरक्षण सम्वर्धन गर्ने, भक्तजनहरूको लागि टोयलेटहरू निर्माण गर्ने, वासस्थानको व्यवस्था गर्ने थानीकानी लगायतका यहाँ करोडौँको काम हुँदैछ र छत्र देवालय मन्दिरमा अहिले भक्तजनहरूको चाप पनि बढ्दै गएको छ। त्यसकारण चाहिँ हामीले टाढा टाढाबाट यो छत्र देवालय मन्दिरमा यो नेपाल राज्यबाट टाढा टाढाबाट भारतवर्षबाट पनि यहाँ कहिलेकाहीँ चाहिँ आउने गर्नुहुन्छ र यो मन्दिरको दर्शन गर्न आउनुहोला। र यो मन्दिर ऐतिहासिक हो। तपाईँले जे कुरा चाहिँ सच्चा मनले सत्य तरिकाले माग्नुभएको छ यी सम्पूर्ण कुराहरू यहाँबाट तपाईँलाई प्राप्त हुन्छ। हवस् त, धन्यवाद, नमस्कार।
त्यसैगरी छत्रदेव गाउँपालिकाको वडा नम्बर 7 मा रहेको ऐतिहासिक एवं धार्मिक श्री आकाशदेवी मन्दिर छुट्टै पहिचान र महत्त्व बोकेको मन्दिर हो। मध्य पहाडी क्षेत्रको शीतल जलवायुमा रहेको आकाशदेवी मन्दिर सामुद्रिक सतहबाट 1350 मिटरको उचाइमा रहेको छ। किंवदन्ती अनुसार परापूर्वकालमा उल्कापात हुँदा उक्त स्थानमा एक प्राकृतिक पोखरीको स्थापना भएको थियो। सोही उल्काको एउटा टुक्रा केही तल गई अर्को प्राकृतिक पोखरी बनेको थियो। उक्त पोखरीलाई चुरन पोखरी नामाकरण गरियो। ताराखसे पोखरीको उत्तर पूर्वमा परापूर्व कालदेखि एउटा लेवासको गाँज रहेको छ, जहाँ नाग भगवानको स्थापना भएको छ। नाग देवताले रगतको बलि नखाने हुँदा उक्त पोखरीमा बलिको रगत पारिँदैन। यो लेवासको गाँजमा ठूलो दैविक शक्ति रहेको विश्वास छ। विशेष गरी दुर्गा पूजाको समयमा नाग भएको स्थानमा धिपी धिपी बत्ती बोलेको देखिएपछि धर्मागत नेउपाने, देवदत्त नेउपाने, टीका नेउपानेका सन्तानले धार दिने, नयाँ अन्नबाली स्याहार्दा उक्त स्थानमा चढाउने गरी पूजाको सुरुवात गरेको पाइन्छ। पछि धर्मागत नेउपाने र रेणु पाण्डेको अगुवाईमा गाउँको सहयोगमा खरको छानो भएको कोट निर्माण गरी पूजाको सुरुवात गरिएको पाइन्छ। यो मन्दिर 2008 सालमा स्थापना भएको थियो र हाल पुनर्निर्माण हुँदै जिल्लाकै अग्लो 13 ताले मन्दिरको रूपमा निर्माण सम्पन्न भइसकेको छ। 13 तले मन्दिर निर्माण पश्चात आकाशदेवी मन्दिरमा आन्तरिक एवं बाह्य पर्यटकहरूको बाक्लो उपस्थिति हुन थालेको छ। मन्दिर परिसरलाई थप आकर्षक बनाउनको लागि 108 धाराहरूको निर्माण गर्ने योजना बनाइएको छ। प्रकृतिको अनुपम काखमा रमाउँदै मनलाई एकीकृत गर्दै आध्यात्मिक चिन्तन, मनन, ध्यान र योगका लागि पनि यो ठाउँ अत्यन्तै उत्कृष्ट र उपयुक्त रहेको छ।
नमस्कार, म मणिलाल नेउपाने। मैले औँलाले बताइरहँदाखेरि त्यो ल्याउसको घाँसबाट यो मन्दिरको इतिहास सुरु भएको। यो बाइगाउँको ताराखसे मन्दिरको पौराणिक कालमा यहाँ तारो खसेर ताराखसे भएको पाइन्छ र यसको चुना खसेर तल चुरन पोखरी भन्ने नामाकरण रहेको छ र यसको पहिला जीर्ण अवस्थामा रहेको एउटा खरको झुपडीबाट सुरु गरेको अहिले हाल आएर छत्रदेव गाउँपालिकाभित्रको सबैभन्दा अग्लो मन्दिर मानिन्छ र यहाँ बाह्य पर्यटन र आन्तरिक पर्यटनहरूको घुइँचो पनि लागिरहेको छ र यो मन्दिरको लागि छत्रदेवले प्रमुख भूमिका खेलिरहेको कुरा पनि यहाँ समक्ष मैले टक्राउन चाहन्छु। यो आकाश देवीले कल्याण गरून्, कसैलाई रोग नलागोस्, सबैको मनस्थितिमा सबैको राम्रो विचार जाओस् भन्दै यहाँ समक्ष मैले बिदा चाहन्छु। हवस् त, जय ताराखसे, जय मन्दिर।
त्यसैगरी छत्रदेव गाउँपालिकाकै वडा नम्बर 7 मा रहेको माझकोट भगवती कालिका मन्दिरको धार्मिक, ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक रूपमा अत्यन्तै धेरै महत्त्व रहेको छ।
पौराणिक तथा लौकिक कथन अनुसार यस मन्दिरको महत्त्वलाई महाभारतको युद्ध र छत्र महाराजको मन्दिरसँगै जोडेर व्याख्या गरेको पाइन्छ। द्वापर युगको अन्त्यतिर कुरुक्षेत्रमा पाण्डव र कौरव पक्षबीच महाभारतको युद्ध हुने निश्चित भइसकेपछि विभिन्न देशहरूबाट वीर योद्धाहरू युद्धमा सहभागी हुन आउने क्रममा पराक्रमी राजा युद्धमा सहभागी हुन आउँदैछन् भन्ने कुरा भगवान श्री कृष्णलाई ज्ञान प्राप्त भएपछि भगवानले सन्यासी रूप धारण गरी बाचा बन्धनमा चुकाएर बर्बरिक राजाको शिरदान माग्नुभयो। वचनबधु राजाले आफ्नो शिर छेदनको कारण सोद्धा भगवानले आफ्नो वास्तविक रूपको परिचय दिनुभयो। यसरी साक्षात भगवानको दर्शन पश्चात बर्बरिक राजाले शिर अर्पण गर्न तयार रहेको तर महाभारतको युद्ध हेर्ने ठूलो इच्छा जाहेर गरेपछि भगवानले युद्ध हेर्न सक्ने वचन दिनुभयो र सुदर्शन चक्रद्वारा बर्बरिक राजाको शिर छेदन गरी अमृत कुण्डमा चोब्नुभयो। सोही कारण बर्बरिक राजाको टाउको सधैँ जीवित रहेको मानिन्छ। 18औं दिनसम्म कुरुक्षेत्रमा चलेको महाभारतको युद्धको समाप्ति पश्चात भगवान श्री कृष्णले बर्बरिकलाई अब तपाईको अन्तिम इच्छा के छ भनी सोद्धा बर्बरीले उत्तराखण्डमा अवस्थित नेपाल देशको उलुक नगरीमा सम्मानपूर्वक बस्ने इच्छा व्यक्त गर्नुभएसँगै सो कार्यको लागि पाण्डवहरूलाई आज्ञा दिनुभयो। भगवानको आज्ञापछि पाण्डवहरूले बर्बरीका राजाको जीवित शिर खड्गहरूलाई साबिक छत्रगञ्ज गाविस वडा नम्बर 4 हाल छत्रदेव 5 उल्कामा ल्याई विधिवत रूपमा स्थापना गरियो भन्ने लौकिक भनाइरहेको छ। यिनै बर्बरिक राजाको जीवित शिरलाई हाल छत्र महाराजको नामले देशैभरि चिनिन्छ। बर्बरिक राजा माता भगवती कालिकाको भक्त भएकाले उहाँलाई दैवी शक्ति प्राप्त भएको थियो। तसर्थ उहाँले आफ्नो स्थापनाको साथसाथै आफ्नो शक्ति स्वरूपदेखि भगवतीको मन्दिर छत्रदेव देवालयदेखि उत्तर पश्चिम बीचको ईशान्य कोणमा पर्ने माचकोट थुम्कोमा स्थापना गर्न लगाउनुभयो, जुन स्थान हाल छत्रदेव 7 मा अवस्थित छ।
नमस्कार, म नारायण प्रसाद पाण्डे, मास्कोट भगवती कालिका मन्दिर व्यवस्थापन समितिको अध्यक्ष र यो परम्परा कालदेखिबाट ऐतिहासिक रूपमा मानिएको यो मन्दिर हो र यसमा सबै कुराहरू छत्र महाराजको मन्दिरसँग सबै कुराहरू जोडिएका छन्। यो ऐतिहासिक कालिका मन्दिर भनेको एउटा छत्रदेव साथको एउटा गर्व गर्ने मन्दिर हो र यहाँ धेरै टाढा टाढाबाट मानिसहरूले यस कालिका मन्दिरप्रति विश्वास र भरोसा राखेर यहाँ आएर आफ्ना भकालहरू चढाउने, आफ्नो मनोकाङ्क्षाहरू पुरा गर्ने को निम्ति र यस मन्दिरलाई अत्यन्तै एउटा धार्मिक पवित्र स्थलको रूपमा मानिएको छ। छत्र महाराजको मन्दिरबाट यो ठ्याक्कै पश्चिम उत्तरको ईशान्य कोणमा छत्र महाराजकै इसारामा 5000 वर्ष पुरा पहिला नै ल्याएर यहाँ भगवती महाकाली महालक्ष्मी महासरस्वती जे भने पनि यो भगवती मन्दिरको स्थापना उनैको इसारामा उनैको सहारामा भएको थियो र यो ऐतिहासिक चाहिँ अत्यन्तै पुरानो ऐतिहासिक मन्दिर हो र यसमा गाउँपालिका अथवा वडा कार्यालय र एउटा पुरातत्व विभागको ध्यान जाओस् भन्ने चाहिँ एउटा आशा व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।
छत्रदेव गाउँपालिका वडा नम्बर 2 मा रहेको जङ्गबहादुर राणाको न्वारन भएको बलकोट पौवा ऐतिहासिक महत्त्व बोकेको स्थान हो। प्रधानमन्त्री जङ्गबहादुरको पालामा तत्कालीन कर्नेल सनकसिंह टन्डनको नेतृत्वमा आएका कालीगढले आधुनिक र कलात्मक शैलीमा पौवा र मठ मन्दिर निर्माण गरी दरबारका झ्यालढोकाहरू आकर्षक कलाकृतिले सजिएका छन्। आन्तरिक र बाह्य पर्यटन प्रवर्धनका लागि गाउँपालिकाले बलकोट पौवाको संरक्षणमा विशेष ध्यान दिँदै आएको छ। पर्यटकीय हिसाबले यो पौवा अति महत्त्वपूर्ण र छत्रदेव गाउँपालिकाको पहिचान समेत मानिन्छ।
नमस्ते, म शङ्कर प्रसाद पाण्डे, छत्रदेव गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। शाहवंशीय राजाको पालादेखि यो बलकोट पौवा अत्यन्त महत्त्वपूर्ण छ। धार्मिक तथा पर्यटकीय स्थल हिसाबले पनि यो अत्यन्त महत्त्वपूर्ण छ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन भइरहन्छ र यही कारणले गर्दाखेरि छत्रदेव गाउँपालिकाले विगत लामो समयदेखि अथवा स्थापना यो गणतन्त्र आएदेखि यो स्थानीय तहको निर्वाचन भएदेखि छत्रदेव गाउँपालिकाले प्रत्येक आर्थिक वर्षमा यसको सुधार विस्तार र जीर्णोद्धारको निमित्त र संरक्षण गर्नको निमित्त प्रत्येक वर्ष रकम विनियोजन समेत गर्दै आइरहेको अवस्था छ।
र हामीले चाहिँ यसको संरक्षणको लागि र यसलाई निरन्तरता दिइरहनको निमित्त हामीले पनि यस वडाको तर्फबाट, स्थानीयको तर्फबाट हामीले पहल कदमी चाहिँ गरिरहेको अवस्था छ र निरन्तर रूपमा हामीले गरिरहने छौँ।
छत्रदेव गाउँपालिकाको वडा नम्बर 6 मा रहेको मालिका मन्दिरलाई पर्यटकीय गन्तव्यको रूपमा लिन सकिन्छ। केही वर्ष अगाडि स्थानीयहरू यो ठाउँमा गोरुबाख्रा चराएर घर फर्किसकेपछि सुतेको बेलामा सपनामा विभिन्न भगवानहरूका आकृति देखिने गरेपछि यो ठाउँमा भगवानको ठूलो शक्ति छ भनी स्थानीयहरू जम्मा भई सरसल्लाह गरी मन्दिर निर्माण गरिएको थियो। यस मन्दिरमा विशेष गरी गाई भैँसीको दुध दोहेपछि घरभित्र नपसाई गोठैबाट मालिकालाई चढाउनको लागि अर्घाखाँची र छिमेकी जिल्ला गुल्मी लगायतका क्षेत्रबाट पनि श्रद्धालु भक्तजनहरू आउने गर्छन्। चारैतिरबाट सल्लाघारीले घेरिएको मालिका मन्दिर प्रकृतिकै अनुपम उपहारको एक स्वरूपको रूपमा रहेको छ। हराभरा जंगल अनि चिसो मौसम हेर्दा यस्तो लाग्छ स्वर्ग र धरतीबीच कुनै अन्तर छैन।
नमस्कार, म भोला पौडेल, यस मालिका देवालय समितिको अध्यक्ष। यहाँ विभिन्न व्यक्तिहरूलाई पनि एउटा दृश्य देखाउने काम, यहाँ केटाकेटीमा खेल्न आउने मान्छेहरूलाई पनि एउटा यहाँ दृश्य देखाउने काम भयो र घरमा सुतेका मान्छेलाई पनि यहाँ देवी भगवान जस्ता देखिने देवीहरू आएर यहाँ खडा भएर यहाँ बत्तीहरू कलशहरू सबै पूजन गरेको व्यक्तिहरूले घर सपनामा पनि देखेर यहाँ गरेको हुँदाखेरिमा यस देवालयमा आएर एउटा आशिष मागेर जाने व्यक्तिले कसैले पनि मलाई पुगेन भन्ने किसिमको अझै भएको छैन। शक्ति बडा राम्रो शक्ति भएको छ, सबैलाई शक्ति प्रदान हुन्छ यस देवालयबाट। यहाँ आएर अवलोकन गरेर सबै कुराहरू बुझेर सबैले गरिदिनु होला, आइदिनु होला भन्ने हाम्रो एउटा आशा र आग्रह छ।
त्यसैगरी गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने ऐतिहासिक कालिका मन्दिरलाई पनि धार्मिक महत्त्वका हिसाबले हेर्ने गरिन्छ। गाउँपालिकाको पहलमा मन्दिरलाई पुनर्निर्माण गरी कलात्मक रूपमा सजावट गरिएको छ। उक्त मन्दिर परिसरबाट रमणीय सुन्दर फाँटहरूको पनि अवलोकन गर्न सकिन्छ। गाउँपालिकाले उक्त मन्दिरको संरक्षणमा पनि विशेष ध्यान दिँदै आएको छ। स्थानीयको पहलमा भक्तजनलाई थप आकर्षित तुल्याउनको लागि अत्याधुनिक बाजा समेत जडान गरिएको छ।
यो मन्दिरको विषयमा, यो मन्दिर ऐतिहासिक चिदिकाको कालिका मन्दिर, यो मन्दिरको निर्माण हाम्रा पूर्वजहरूले 1918 सालमा निर्माण गरेको भन्ने एउटा ढोकामा लेखिएको थियो। त्यो ढोकालाई पुनर्स्थापित गरेर मन्दिर पुनर्निर्माण गर्ने क्रममा छत्रदेव गाउँपालिकाबाट सहलगानीमा 50 लाख रुपियाँ विनियोजन गरेर यसै वर्ष नै यो मन्दिर पुनर्निर्माण भएको हो। अझै यो मन्दिर निर्माण गर्नका लागि धेरै रकमको आवश्यकता छ। चिदिकाकै सन्दर्भमा भन्नुपर्दा यसभन्दा पुरानो मन्दिर एउटा शिवालय मन्दिर, उसलाई ठाउँ स्थानान्तरण गरिएको छ। त्यो शिवालय मन्दिर सँगसँगै यो कालिका मन्दिरको ऐतिहासिकता जोडिएको छ र यो कालिका मन्दिर चिदिका गाविसभित्रकै सबैभन्दा पुरानो र ऐतिहासिक मन्दिर भएको यहाँहरू समक्ष मैले जानकारी गराउँछु।
यो सँगै गाउँपालिकाको चिदिका भन्ने स्थानमा रहेको हाइदोस थान र वडा नम्बर 2 मा रहेको मस्जिद पनि अति सुन्दर एवं कलात्मक देखिन्छन्। धार्मिक विविधताले भरिएको छत्रदेव गाउँपालिकामा मुस्लिम बस्तीको बसोबाससँगै निर्माण भएका मस्जिदहरूले गाउँपालिकालाई थप आकर्षित तुल्याएका छन्। विशेष गरी मुस्लिम धर्मावलम्बीको विशेष चाड ईद लगायतका विभिन्न पर्वहरूमा उक्त ठाउँहरूमा परम्परागत रूपमा पूजाआजाहरू हुने गर्छन्।
हाम्रो हाइदेशको थान यो कैयौँ पुरानो वर्षदेखि अब यहाँ हाम्रो मुस्लिम बस्तीहरू जब यो यस ठाउँमा उत्पादन भए त्यसदेखि नै यो हाइदेशको थान यो इमामबाडा भन्ने छत्रदेव 1 छितिका वडा नम्बर 5 साबितको 5 नम्बर वडा भलार्क भन्ने ठाउँमा बनेको मन्दिर हो।
छत्रदेव गाउँपालिकाको वडा नम्बर 3 साजबाट रोहिणी पोखरामा रहेको श्री मालिका देवी मन्दिर पनि उत्तिकै धार्मिक आस्था र विश्वास बोकेको मन्दिर हो।
हराभरा मौसमको बीचमा रहेको उक्त मन्दिरलाई पनि कलात्मक रूपमा पुनर्निर्माण गरिएको छ। स्थानीय बासिन्दाको पहलमा मन्दिरलाई पुनर्निर्माण गरी संरक्षण गरिँदै आइएको छ। यस मन्दिरमा पनि विशेष गरी गाई भैँसीको दुध दुहेपछि घरभित्र नपसाई गोठबाटै मालिकालाई चढाउनको लागि अर्घाखाँची र छिमेकी जिल्ला गुल्मी लगायतका क्षेत्रबाट पनि श्रद्धालु भक्तजनहरू आउने गर्छन्।
नमस्कार, म लेखनाथ बन्जाडे, मालिका मन्दिर व्यवस्थापन समितिको सदस्य। यिनी मालिका हाम्री देवी हाम्रो यो पाणिनीको खिदिम भन्ने ठाउँमा चाहिँ हुनुहुने रहेछ। उहाँदेखि चाहिँ भागेर हाम्रो यहाँ तल चाहिँ नि यो हाम्रो चाहिँ नि अमिले खोला भन्ने ठाउँमा चाहिँ आउन रहेछ। अनि त्यहाँ एकजना हाम्रा बुवाले, वृद्ध बुवाले अब अचानक उहाँलाई चाहिँ यो हाम्रो चाहिँ नि मालिका देवी हुनुहुन्छ भन्ने पनि थाहा भएन र उहाँले चाहिँ नि यसरी चाहिँ छोप्दाखेरि उहाँका हात चाहिँ यसरी चाहिँ ठङठङ्ती भएका भन्ने पनि मैले सुनेको थिएँ। र पछि उहाँबाट फेरि यहाँ भागेर यहाँ पारी हाम्रो चाहिँ नि टोनी बखरा भन्ने ठाउँको चाहिँ एउटा पिपलको बुट्टामा गएर चाहिँ बस्नुभएछ। र हाम्रा यहीँका एकजना चाहिँ नि भोजराज सापकोटा भन्ने लाई चाहिँ नि मालिका देवी उत्रेर उहाँ चाहिँ नि राति चाहिँ नि गएर रुखबाट बाजागाजासहित चाहिँ नि उहाँलाई लिएर आएर यस पिपलको बुट्टामा राखेर अनि हाम्रा बुवाहरू, हाम्रा चाहिँ नि अग्रजहरूले यहाँ सानो मन्दिर स्थापना गरेर अनि यहाँ ल्याएर चाहिँ राखेको।
छत्रदेव गाउँपालिकाको वडा नम्बर 4 मा रहेको भगवती कालिका मन्दिरमा हरेक आइतबार, पूर्णिमा, चैत्र अष्टमी र नवमीका साथै विजया दशमीको नवरात्रिमा विशेष विधिपूर्वक पूजा गरिन्छ। कालिका भगवती महामाईको मन्दिर 1898 भन्दा पहिले बनेको देवशर्मा आचार्यलाई पूजा गर्नु भन्ने लालमोहर लगाइदिएको लिखितबाट खुल्न आउँछ। यो मन्दिरमा श्रावण महिनामा एउटा आइतबार मात्र खीर चढाउन खोल्ने चलन छ। अरू महिनाको प्रत्येक आइतबार पूजा हुन्छ। औँसी एकादशी नपरेमा बलि भेडाहरू पनि चढ्दछन्। यसै कालिका मन्दिरमा हरेक वर्षको कार्तिक महिनामा विशेष कालिका नाच नचाउने गरिन्छ, जुन नाच निकै लोकप्रिय र रमाइलो हुने गर्छ। उक्त नाच हेर्नको लागि भक्तजनहरूको बाक्लो उपस्थिति हुने गर्दछ।
म स्थानीय कृष्ण प्रसाद श्रेष्ठ हो। यो ठाउँको टोलको नाम हटिया बजार पर्छ। यसै सन्दर्भमा जस्तै पौवाको पनि इतिहास छ, पुलको मन्दिर पनि त्यहाँ इतिहास छ। इतिहास भएकै मध्येको एउटा कालिका महामाई मन्दिर यहाँको पनि इतिहासै हो। गाउँपालिकादेखि पनि केही रकमहरू त आइरहेको छ, अझै पनि तीव्र गतिमा आइरह्यो भने यसलाई हामीले केही पर्यटकीय क्षेत्र बनाउँछौँ भन्ने हाम्रो आशा रह्यो।
छत्रदेव गाउँपालिकाको वडा नम्बर 8 अर्गातोसमा पर्ने कालिका मन्दिरमा विशेष गरेर 22-24 राज्यको बेला अर्गेली राजाका भान्जा बस्ने दरबार थियो। राजा मरिसकेपछि यो ठाउँ खाली भए पश्चात मन्दिर निर्माण गरिएको लोकोक्ति छ।
नमस्कार, म प्रेमलाल श्रेष्ठ। म यो मन्दिरको 32 सालबाट म यहाँको यो अध्यक्ष काम गरेर आइराखेको छु। के थिएन, अघि के पनि थिएन। यो अर्गेली राजा भएको भान्जा, यो अर्गेली राजाको भान्जाको दरबार हो यो। यो अर्गेली राजाको अहिलेको होइन नि, 22-24 राजा पाला अर्गेली राजाको भान्जा टुरा भान्जालाई यहाँ यो दरबार बनाइदिएर यहाँको दरबारमा यहीँको घरकै खाने खाऊ यहीँ बस भनिदिएको। पछि 22-24 राजा पालामा उनको हटाउँदै लिएर गयो सबै राजा जम्मै मारिदिएपछि त्यहाँ कोर्टको प्रकट भएको हो यो। यहाँ यहाँको दर्शन गर्नलाई आउँछन्, यहाँ प्युठानका आउँछन्, प्युठानका आउँछन्, बागलुङका पनि आउँछन्।
गाउँपालिकाकै वडा नम्बर 5 मा रहेको झुल्के पोखरी मन्दिरमा 1991 देखि जोगानन्द भूषालले पूजा गर्न लागेको र संस्थापक पुजेरी झसेन्द्र राज पौडेल र त्यहाँका समाजसेवी शोभाकर रेग्मी, नरेश्वर पोखरेल, झबिलाल पराजुलीबाट झुल्के पोखरी मन्दिरको संरक्षण हुँदै आइरहेको छ। उक्त मन्दिरमा छत्रदेव गाउँपालिका र प्रदेश सरकारको सहयोगमा तामाको छाना लगाई मन्दिरलाई व्यवस्थित र आकर्षक बनाइएको छ। छत्रदेव गाउँपालिकाको वडा नम्बर 7 मा पर्ने प्रकृतिको अनुपम उपहारको रूपमा रहेको बिसौना मन्दिरको समेत निकै महत्त्व रहेको छ।
नमस्कार, मेरो नाम मैनाम पाण्डे, बिसौना व्यवस्थापन समितिको सदस्य। त्यहाँ पहिला सानो कोट रहेको थियो, सानो एउटा मन्दिर खरले छाएको झुपडी थियो र त्यसलाई 42 सालतिर त्यसलाई फेरि पुनर्निर्माण गरेर त्यहाँ मन्दिर जनताको श्रमदानबाट लक्ष्मीप्रसाद पाण्डे र श्यामलाल पाण्डेको अगुवाईमा त्यहाँ निर्माण भएको थियो र त्यहाँको एकदमै आस्थाको केन्द्र रहेको छ। त्यसै गरी अहिले पनि निरन्तरता त्यहाँ एउटा पर्यटकीय स्थानको रूपमा रहेको कुरा म अवगत गराउँदै बिदा हुन्छु। हस्त, नमस्ते।
नमस्कार, म राजकुमार श्रेष्ठ, भीमसेन मन्दिर पुनर्निर्माण समितिको उपाध्यक्ष। भीमसेन मन्दिर नेवारी समुदायको इष्टदेवताको रूपमा चिनिने गरिन्छ। समग्रमा भन्नुपर्दा यो सबैको भलो गर्ने देवता हुन् र हाम्रो परापूर्वमा हाम्रो पुर्खाहरूले यो व्यापारको सिलसिलामा यो देवतालाई काठमाडौँ अथवा ललितपुर अथवा यो पनौतीबाट व्यापारको सिलसिलामा यहाँ आउने गर्दाखेरि यिनी देवताहरूलाई पनि सँगै लगाएर यसलाई यहाँ स्थापना गरेको बुझिन्छ। यसलाई भोलिको दिनमा पनि यसलाई दीर्घकालीन रूपमा पनि यसको महत्त्वलाई झल्काउने गरी पछिसम्मलाई यसलाई यसको महत्त्वलाई जगेर्ना गर्नको लागि एउटा गुठीको रूपमा लाने हामीले सबैले प्रण गरेका छौँ।
ऐतिहासिक कलाकृतिले सजिएको पर्यटकीय विकासको प्रचुर सम्भावना रहेको यस गाउँपालिकाभित्रका ऐतिहासिक र धार्मिक महत्त्व बोकेका क्षेत्रहरूको विकास गर्न सकेमा साँच्चीकै छत्रदेव गाउँपालिका छुट्टै पहिचान बोकेको गाउँपालिकाको रूपमा विकसित हुने सम्भावना देखिन्छ। सीमित स्रोत र साधनका बीचमा पनि ऐतिहासिक र धार्मिक क्षेत्रको प्रवर्धनमा ध्यान दिँदै असीमित माग र चाहनालाई पूरा गर्ने कोसिस गरिरहेको बताउँदै गाउँपालिका अध्यक्ष चन्द्रमान श्रेष्ठ।
नमस्कार, म चन्द्रमान श्रेष्ठ, अध्यक्ष छत्रदेव गाउँपालिका। त्यसै पनि हाम्रो अर्घाखाँची जिल्ला ऐतिहासिक धार्मिक पर्यटक दृष्टिकोणले उत्तम छ र त्यसैमा पनि छत्रदेव गाउँपालिका महाभारतमा पनि उल्लेख भएका छत्र महाराज, जसको नामबाट हामीले छत्रदेव गाउँपालिका नामाकरण गरेका छौँ र यहाँ यो छत्रदेव गाउँपालिकाभित्र ऐतिहासिक मठ मन्दिरहरू छन् र त्यसको लागि हामीले पर्यटक स्थल बनाउने हामी जमर्को गरिरहेका छौँ र त्यसैमा संयोगले तपाईँले जुन प्रयास, जुन हाम्रो चिनारी गराउने उद्देश्यले चाहिँ नि थालनी गर्नुभयो, त्यसको लागि हामी धन्यवाद दिनैपर्छ, दिन्छौँ पनि। यस क्षेत्र पर्यटकीय स्थल बनाउने हामी जमर्को गरिरहेका छौँ र त्यसमा हामीले के गर्न सकिन्छ, त्यसको लागि हामीले गाउँपालिका स्तरबाट गर्नुपर्ने कार्यहरू गरिरहेछौँ र गर्ने पनि छौँ। यस ठाउँको परिचयको लागि सबै मिलिजुली गर्नुपर्छ। जुन पदाधिकारी छौँ त्यति मात्र होइन, सबै जनता, पत्रकार अनि कर्मचारी, यस छत्रदेववासीले सबैले सहयोग गर्नुपर्छ र त्यसको लागि हामी अनुरोध पनि गर्छौँ र यसको गरिमा, यस हाम्रो छत्रदेवको गरिमा उच्च बनाउनको लागि सबैको सहयोगको आशा गर्दछु।
छत्रदेव गाउँपालिकामा नयाँ जोस, जाँगर र योजनाका साथ निर्वाचित भएका जनप्रतिनिधिले ऐतिहासिक र धार्मिक पहिचान बोकेका क्षेत्रमा छुट्टै योजना र नीति बनाएर विकास गर्न लागि परेका छन्। गाउँपालिकाको तर्फबाट आगामी दिनमा छत्रदेवमा रहेका पर्यटकीय स्थलको विकासका लागि संरक्षकको रूपमा लागि पर्ने बताउँदै गाउँपालिका उपाध्यक्ष मणि पन्थी।
नमस्ते, म मणि पन्थी, उपाध्यक्ष छत्रदेव गाउँपालिका। हाम्रो छत्रदेव गाउँपालिकामा रहेको ऐतिहासिक मन्दिरहरूलाई, मस्जिदहरूलाई सांस्कृतिक परम्परा अनुसार, सांस्कृतिक धर्म अनुसार हिन्दू धर्मावलम्बी तथा मुस्लिम धर्मावलम्बी मन्दिरहरूलाई संरक्षण गरी धार्मिक परम्परा अनुसार यिनी ऐतिहासिक मन्दिरहरूलाई जगेर्ना गरी र हाम्रो पर्यटनलाई विकास गर्दै गुल्मीको रेसुङ्गादेखि लिएर अर्घाखाँचीको सुपा देउरालीसम्म छत्रदेव हुँदै आउने पर्यटकहरूलाई पर्यटन विकासमा प्रवर्धन गरी र मूल्य मान्यतालाई जगेर्ना गर्दै हामी छत्रदेव गाउँपालिकालाई पर्यटनमुखी गाउँपालिकाको रूपमा रूपान्तर गर्न चाहन्छौँ र यस पालिकालाई पर्यटन विकासमा जोड दिँदै हामी पर्यटन तर्फबाट आन्तरिक स्रोतलाई, आन्तरिक आय स्रोतलाई बढाउँदै यस पालिकालाई थप आर्थिक स्रोत कसरी जगेर्ना गर्न सकिन्छ र यस पालिकालाई कसरी आन्तरिक राजस्व बढाउन सकिन्छ त्यसप्रति विशेष ध्यान दिँदै यस छत्रदेव गाउँपालिकालाई पर्यटन विकासमा अगाडि बढाउन चाहन्छौँ।
यतिखेर छत्रदेव गाउँपालिकाले जनताका असीमित माग र आवश्यकतालाई ध्यानमा राख्दै उपलब्ध सीमित स्रोत र साधनबाट महत्त्वपूर्ण सेवा दिइरहेको छ। स्थानीय सरकार सञ्चालनको ऐन र नियमभित्र रहेर गाउँपालिकाका बहुआयामिक क्षेत्रहरूमा छिटो र छरितो रूपमा सेवा प्रवाह भइरहेको छ। गाउँपालिकाभित्रका ऐतिहासिक क्षेत्रमा भए गरेका समग्र काम कारबाही र उपलब्धि तथा थप योजना सुनाउँदै छत्रदेव गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्त।
नमस्कार, म भेषराज पन्त, प्रमुख प्रशासकीय अधिकृत, छत्रदेव गाउँपालिका। छत्रदेव गाउँपालिका पहाडी क्षेत्रमा रहेको गाउँपालिका हो। यो गुल्मी जिल्ला र अर्घाखाँची जिल्ला जोड्ने तमघास सन्धिखर्क सडक यसको बीच भाग भएर जान्छ, जसले गर्दा यातायातको दृष्टिले पनि सुगम छ। खास गरी धार्मिक र ऐतिहासिक दृष्टिकोणले छत्रदेव गाउँपालिकाको आफ्नै महत्त्व छ। यस गाउँपालिकाको नामाकरण यस गाउँपालिकामा रहेको छत्र महाराज देवालयको नामबाट नामाकरण गरिएको छ। महाभारत कालमा को युद्धसँग इतिहास जोडिएको छत्रदेव महाराज यस क्षेत्रको धार्मिक र ऐतिहासिक महत्त्वको स्थल हो। त्यसैगरी जङ्गबहादुरको न्वारन गरिएको किंवदन्ती रहेको बलकोट पौवा यस क्षेत्रको अर्को आकर्षणको बिन्दु हो। त्यसैगरी विभिन्न वडामा रहेका धार्मिक मठ मन्दिरहरू, 1 नम्बर वडामा रहेको ऐतिहासिक कालिका मन्दिर, 2 नम्बर वडामा रहेकै बलकोट पौवा, त्यसै गरी 2 नम्बर र 1 नम्बर वडामा रहेका मस्जिदहरू, 3 नम्बर वडामा रहेको हाम्रो साई मन्दिर, 4 नम्बर वडामा रहेको कालिका भगवती मन्दिर, 5 नम्बर वडामा रहेको झुल्के पोखरीको मन्दिर, 6 नम्बरको हाम्रो मालिका देवालय, 7 नम्बर वडामा रहेका माझकोट मन्दिर, विश्वनाथ मन्दिर, ताराखसी मन्दिर र 8 नम्बर वडामा रहेका कालिका भगवतीका मन्दिरहरू यी ऐतिहासिक महत्त्वपूर्ण धार्मिक गन्तव्यहरू हुन्। यी ठाउँहरूलाई हामीले विकास गरेर यो क्षेत्रमा धार्मिक पर्यटनको वृद्धि गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ। स्थानीय सरकार स्थापना हुनु पूर्व र स्थापना भइसके पश्चात यी धार्मिक महत्त्वका क्षेत्रहरूको वृद्धि र विकासमा गाउँपालिकाले यथेष्ट लगानी गरेको छ र प्रचार प्रसारमा पनि ध्यान पुर्याएको छ। र यसबाट हामीले यो गाउँपालिकालाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै यहाँको आर्थिक समुन्नतिमा अगाडि बढाउने लक्ष्य समेत लिएका छौँ। त्यो सँगसँगै छत्रदेव गाउँपालिकाले शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रहरूमा पनि आफ्नो कार्यहरू अगाडि बढाउँदै लगेको छ र यहाँका जनताहरूको जीवनस्तर सुधार गर्नका लागि आफ्नो बजेटलाई केन्द्रित गरेको छ। धन्यवाद।
देशकै नमुना गाउँपालिकाको रूपमा विकसित हुँदै गइरहेको छत्रदेव गाउँपालिका आफैमा एउटा प्रकृतिको अनुपम उपहारको रूपमा विकसित हुँदै गइरहेको गाउँपालिका हो। नयाँ जोस जाँगर र योजनाका साथ निर्वाचित भएका जनप्रतिनिधिले ऐतिहासिक र धार्मिक पहिचान बोकेका क्षेत्रमा छुट्टै योजना र नीति बनाएर विकास गर्नका लागि लागि परेका छन्। छत्रदेवको ऐतिहासिक महत्त्वलाई कायम राख्दै गाउँपालिकाभित्रका थप धार्मिक एवं ऐतिहासिक परिवर्तन गर्न सकियो भने छत्रदेव गाउँपालिका देशकै सर्वोत्कृष्ट गाउँपालिका बन्ने निश्चित देखिन्छ।